मेरो छोरीहरूले के गर्दैछ? आमामामा, ड्रइङहरू गर्दै रहेछ। ल गुड गुड, ड्रइङ गर्नु ल मजाले। अरे के बनाउनु भएछ हौ? यो जामा बनाउनु भएछ, कलरफुल बार्बिक्यू बनाएको अरे मेरो दिदीले। अस्ति न्यु इयरमा चलाउनुको लागि बनाएको, त्यसलाई युज हुनु पाएन। ठिक छ, अब फेरि युज गर्नु पर्ला।
अस्ति सेकुवा के माथि त कोइला पो थियो, कुखुरा ओइ कोइलाहरू राखेको।
ए हो, फेरि नयाँ लिपेको?
फेसबुकमा हालेको छ।
ए नयाँ लिपेको अरे। हो रहेछ, यहाँ कालो कालो पनि रहेछ नि अलिकति कोत्रेकोमा। ठिक छ। हो, पाले पाले मरिदिन्छ है। ठिक छ। So hello hi friends, welcome once again my another vlog. र हजुरहरू बिच आज म सानो भ्लग लिएर आएको छु। मेरो घरको सानो टुटेफुटे कामहरू गर्नु छ आज। आज मेरो काम थियो पञ्चायत अफिस गएर मेरो सानो सानो कामहरू थियो त्यहाँ। पञ्चायत अफिस बन्द भएकोले गर्दाखेरि म जानु पाइनँ। अहिले फोन गरेर सोद्धाखेरि अफ बन्द छ भनेको थियो। ठिक छ। आज मेरो अहिले माथि भाइको छ रासिन ल्याउनु, त्यो रासिनहरू पनि ल्याउनु पर्ने छ मैले। त्यो रासिनहरू ल्याएको म तपाईँलाई देखाउँछु र मेरो गाउँको हल्का अलिअलि झलकहरू म तपाईँलाई देखाउँछु र तपाईँहरू बनिरहनुहोस् मेरो भ्लगमा। र अहिले पहिला म मेरो घरको मेन चिज के भएको छ भने कुखुरा ढलिहालेछ, मजा मजाको कुखुरा हो। दादाहरूको पनि त्यस्तै भएर ढलिहालेछ। म त्यसलाई अब गाडेर फेरि त्यहाँदेखि गएर रासिनहरू ल्याउनु जानुपर्ने छ हो। म त्यो कुरोहरू देखाउँछु। ल यी
आज आज
लु हेर, यस्तो मजा मजाको कुखुरा।
आज
यो सेतो त झन् ओथ्रामा थियो बिचरा, ओथ्रामा हुँदाहुँदै ओथ्रामै मरेछ बिचरा।
शनिबार,
यो कस्तो स्ट्रङ थियो हिजो अस्तिसम्म मैले मजाको देखेको यो दुम्से भाले, अहिले त मरेछ।
आइतबार, सोमबार, मङ्गलबार काम।
यस्तै छ के गर्नु, यस्तो मजा मजाको भइसकेको कुखुरा रहेछ। उहाँ माथि दादाहरूको पनि त्यस्तै भएको छ
अब एउटा छ ठुलो, त्यो सानो भएर पाठी गर्नु।
कुखुरा। अब एउटा छ कि त्यो कुखुरा दामी छ, त्यो चाहिँ छिटो छिटो गरेर खाइहाल्नुपर्छ भन्दैछ आज हो, नत्र त्यो पनि फेरि देख्नु लागेर नि त्यो पनि जान्छ फेरि।
राम्रो छैन हौ, बासेको बासेको छ।
त्यो त स्ट्रङै छ छनु चाहिँ अहिले, तर भन्न सक्दैन अहिले देशन निकै चल्दैछ, त्यो भएर त्यो पनि सुई भने खतम छ। ल ठिक छ, म अब यसलाई गाड्छु ल।
ला फेरि के भएर मऱ्यो फेरि?
दामी दामी भइसकेको कुखुरा हेर न।
सुन्तलाको मल पनि हुन्छ। अब एउटा छ राम्रो छ, त्यो बास्दै छ हौ।
त्यसलाई त ढालिहाल्नु अब।
त्यही त।
यो बारीमा चाहिँ पहिल्यैदेखिको मैले पनि यो ड्याङमा कति पहिला पहिला कति गाडिसकेँ र पहिला यहाँ अस्ति पहिलाको पालि पनि कुखुरा गाडेको थिएछ। ए त्यो कुखुराको हड्डीहरू निक्लिँदैछ अहिले हो। हटाइत्र पो हो, अहिले हटिहाल्छु दुइटा मजाले। ल जराहरू अलिक निक्ल्यो क्या, यत्रो यत्रो बसेको कुखुराहरू मजाले। यो सेतो त झन् ओथ्रा दिँदै थियो हो, मजाले अन्डाहरू पार्दै थियो, ओथ्रामा थियो छैन, खतम भयो। ल कुखुरा पाल्दै यसरी रोप्दै गरेर त कहिले हुन्छ है। ठिक छ, अब मरिदिएको। यहाँ दादाहरूको पनि मरेको थियो हिजो, तल घर भाउजूहरूको पनि मरेछ हिजो हो। हाम्रो चाहिँ आज बिहानसम्म मरेछ दुइटा। अन्त यस्तो हुन्छ के मासु बाँड्यो भएर त्यस्तै। ल यही ड्याङ हो सधैँ अरू बेला कुखुरा मरेपछि गाड्ने। पहिला पहिला पनि यो ड्याङमा मैले पुरा गाडिसकेको कुखुरा, अहिलेसम्म पनि म गाड्दै नै छु कुखुरा।
हामी चाहिँ मरेको कुखुरा खान आएको हो, तर अब पाएन, गाडिसकेछ है, के गर्नु है।
यसले विश्वास मान्दैछ नि, ढिलो भयो भन्दैछ नि।
गाडी
हो
भर्खर गाडी जा गएर निकालेर लैजा।
त्यही त, ढिलो भयो छिटो आइज नत्र फेरि जङ्गल लाने बेला भएको छ भनेको थिएँ, अहिले भर्खर आइपुगेछ।
अब निकाल,
अन्त अब गाडी त छ कि के गर्नु अब, छोडिदियोस् अब।
त्यो निकाल्छु होला।
ल अहिले त्यो भरे फेरि खनेको खाल्टा मात्रै चाहिँ नहोस् नि फेरि। रेला घरटाटा भाइहरूसँग।
गाउँमा अहिले रासिनको सबैको गाउँतिर यस्तै छ है सिचुएसन, गाडी जाने रासिन ल्याउने। मेरो गाउँको चाहिँ यस्तो छ। अहिले रासिन ल्याइसकेको छ भाइले, यहाँबाट चाहिँ बोक्ने म पनि आएको छु र बोकेर लान्छु अहिले हो। मेरो गाउँको यस्तै छ झलकहरू। तल कम्युनिटी हल बन्दैछ गाउँको हो। यहाँबाट ओह्रालो गाउँै गाउँ छ। उता चाहिँ बाँसको झ्याङ पछाडि छ घर मेरो हो। यहाँबाट यस्तो देख्दो रहेछ भ्यू फर्स्ट टाइम। अहिले चाहिँ म रासिन ल्याउन आएको छु र भाइले ल्याइदिइसकेको छ रासिन। यसरी भेनाको गाडी जान्छ। रासिनको दिनमा चाहिँ माथि सुनदा धाउँदैन, रासिनको डेमा चाहिँ यसरी रासिन ओसार्ने गर्छ गाउँको। ल सबैले रासिन आफ्नो आफ्नो लिइहाल्यो, मैले आफ्नो लिइहालेँ। अब म बोकेर जान्छु है।
बसिरहेको छु।
ल ल बाजेको भयो, भयो बाजेको
यो लिएर
भयो तेरो रासिन भाइले ल्याइदिएको थियो। यहाँबाट चाहिँ मैले बोकेर जाँदैछु, भाइले आफ्नो चाहिँ बोकेर लगिहाल्यो रासिन। मामा मामा ए मामा कतिलाई जाने? ए यसो बाटो मेरो गाउँको बाटो है यो चाहिँ। यहाँ त अब अहिले उयो बनाएको छ, सिँढी सिँढी बनाएको छ, बाइक कुद्ने घरसम्म पुग्ने बनाएको थिएँ, तर अब अहिले यस्तो स्थितिमा छ। यो पनि राम्रै छ बाटो, not bad. अब अहिले बाइक गाडीहरू म माथि राखिहाल्छु हो, यहाँ ल्याउनु पर्दैन, माथि घरमा छँदैछ हो। ल अहिले रासिन राखिदिइहालेँ मैले। ल ठिक छ, अब चाहिँ मेरो अरू काम छ। ल रासिनको कुरोमा चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ अलिकति परिवारको रासिन कार्डहरू अलिकति गाँजेमाझे भएकोले गर्दाखेरि अलिकति
यो नाना र मेरो दुईजनाको मात्रै आएको।
कम्ती बेसी आउने भएको छ। र मैले अस्ति सप्लाई अफिस गएर रासिन कार्डको त्यो कामहरू थियो गर्नुपर्ने, मिलाउनु पर्ने, त्यो अलिअलि मिलाएर आएको छु। ल ठिक छ, अब नेक्स्ट टाइमबाट चाहिँ अलिकति रासिन फेरि ज्यादै आउँछ होला जस्तो लाग्दैछ हो। त्यो गर्नु पनि पर्छ, आफ्नो पाउदार होइन, हामीले खोज्नु पनि पर्छ, किन सरकारले दिँदैछ भने लिनु पनि पर्छ। ठिकै छ, यस्तै छ। ल आजको दिनको मेरो अलिक नर्मली काट्यो होइन, यताउता ठाटाठुटुक गर्दै। ल अहिले चाहिँ मेरो भाइले आज चाहिँ कुखुरा भाइले ढालिदिइहाल्यो, अब त्यसलाई म बनाउँछु है। कतिवटा भएर ढालेको आज?
भिडियो बनाउँदैछु। तिनवटा कुखुरा माने दिँदैन रहेछ नि आज मेरो।
तिनवटा। यसको कुखुरा माने दिने रहेछ मेरो आज भन्दैछ क्या। अन्त ठिकै हो त्यो पनि होइन। तल घर माथिल्लो घर कुखुरा सबैले मारेको रहेछ, सबैको जोजन मिलेको रहेछ। पोलपाल चिरफार सबै गरेर म रेडी गरिहाल्छु त्यो। ल ओके, खै कुखुरा कहाँ छ?
गोबर खै।
खै ए माथि राखिसकेछ नि त्यसले। ल यसको चाहिँ के हो भने छिटो छिटो गरेर पङ्कहरू निकालिहाल्नुपर्छ कि, नत्र चिसो भयो भने फेरि उयो हुन्छ, पङ्क तान्नु साह्रो पर्छ। कुखुरा खाउँ भनेर भन्दा भन्दा देसनले सकिसक्यो हो। देसन लागेको हो कि के हो, फेरि अरू घरमा त लागेको छैन, यो तिन घरमा मात्रै देसन लागेको रहेछ। त्यहाँको पनि दादाहरूको पनि मऱ्यो कुखुरा, हाम्रो पनि मऱ्यो, तल ठुलो दादाहरूको पनि मऱ्यो। अब यो चाहिँ माथि बोजूहरूकोबाट आज किनेर ल्याएको एउटा छ हाम्रो पनि, अब एउटै छ उयो भाले, त्यो पनि त्यो चाहिँ रातो भाले छ, दामी छ। त्यो चाहिँ अब भयो भने पनि भएन भने पनि राखौँ भनेर चाहिँ आमाले प्लान गरेर चाहिँ त्यो चाहिँ राख्ने, बिउ जस्तै अब बिउ नै भनौँ न, त्यो राखौँ भनेर चाहिँ भने। ठिकै छ, मऱ्यो भने मऱ्यो, मरेन भने मरेन। र आज चाहिँ खाने प्लानिङ थियो, ठिक छ माथि बोजूहरूकोबाट किनेर ल्यायौँ यो लोकल कुखुरा घरको। अब म यसलाई बनाउँछु, रेडी गर्छु। पङ्क चाहिँ निकालिहाल्नुपर्छ यो पङ्क, फेरि तातो तातोमा यस्तो मजा निक्लिन्छ पङ्क है। बोजूहरूको पनि ढालिदिइस्। खै यसको पुच्छर त छैन त अन्त। ए पुच्छर बिनाको हो कि के हो? ए यो उयो गरेको है, होइन नि, उयो माथि दिँदाखेरि यसरी पुर्कै निकालेर खोरमा हालिरहेको होला होइन?
ठुङ्का ठुङ भएर ए अँ, खोरमा हाल्छ नि,
हो, अँ।
डल्लै निकाल डल्लै निकाल्दैछ।
पुच्छर खै भनेको त पुच्छरै छैन रहेछ। यहाँबाट चाहिँ परक्कै उखालेर चाहिँ खोरमा हाल्छ नि, उयो सह नजाओस् भनेर त्यसो गरेको रहेछ क्या यो चाहिँ। ल ठिक छ है, अब यसलाई म तयार गरिहाल्छु, दामी बनाइहाल्छु। ए खेल्दैछ भित्र। सुरुको भुत्लाको चाहिँ तिते निकाल्नु हुँदैन कि, त्यो चाहिँ मैला हुन्छ क्या भक्कु। त्यसले गर्दाखेरि यहाँ पहिला उयो गर्नुपर्छ, सुरुको भुत्ला चाहिँ डढाएर फ्याँक्नुपर्छ। अन्त चाहिँ ल सकियो सकियो, क्लिन गरियो। ल यतिको चाहिँ भयो अहिले। अब यसलाई अलिकति गएर मोडिफाई गर्नुपर्ने छ। ल अहिले भुत्लाई सुत्लाई गरेर पुलपाल गरेर रेडी यतिको गरियो, यतिको भयो, रेडी भयो। ल यतिको क्लिन छ, ठिकै छ है, रेडी भयो मेरो। टक्कै मोडिफाई गरेर यतिको चाहिँ भयो। ल अब चाहिँ कटिङ हुन्छ है। नगर न त्यहाँ।
यति हुँदैछ त हौ। आज पनि धन्न माथि पुगेर उयो टाटा गरी पठाइन रहेछु। निसालाई टाटा गरेर त पठाएको त मैले। ल ल जा बाई भन्दैछ भन्दा टाटा गरी पठाएँ, साइला काका पनि थियो। भरे त त्यता सिधा उता भागेको रहेछ। तिमी हो टाटा गर्दै पठाउने तिम्रो छोरीलाई भनिबसेको कोरी हो।
बोसो त निकै थिएछ त हौ कि।
3, 2, 1.
बुहारीलाई म बोक्छु म जान्छु भनेको बुहारीले दिएन।
ए बोसो त हौ, हेर्नु छैन त।
हेरौँ त बस।
ए
पापा यसको मुटु हेर्छु।
मुटु।
या! या!
हुन्छ हुँदैन भने अब त्यसो हामी आमाहरू चाहिँ हुन्छ नि।
पापा मुटु हेर्छु ल अब।
ओके
अब म मुटु हेर्छु।
मुटु हेर्छौ? ए मुटु हेर्छौ?
खै
अब त्यो भयो।
ए
यो पनि खाने, यो मुटु खाने।
हो देख्यो।
Papa, me and Kavyans are already in a marriage. When we are grown-ups already.
ए ठिक छ। हो
Today we are making rooster soup. So my dad is making my own yummiest rooster ever. Do you see him?
Rooster.
Look at all the yummy things here. Did you see that?
आयो प्रन वाछिपा बनाउने। अब चाहिँ यसको किमा गर्नु पर्ला।
नङ त फेरि
नङ पनि त फेकिसकेको त्यो। लु भयो फाइनली वाछिपाको।
कुनी
अब कटिङ कुटिङ भएर पनि अब यहाँ मेरो बुढियाले हाल्दैछ पछि मसी।
ए उता जाऊ पोल चाहिँ डल्ले पड्किन्छ उता जाऊ।
इ हेर त्यो पड्किन्छ यो डल्ले उठेर है त्यो। हो दामी। अब यसमा टक्कै भुत्लाको कालो कलर हाल्दा दामी हुन्छ।
ए हालेँ त मैले त।
ए हालिसक्यो है। ए भयो, अहिले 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 आइहाल्छ कलर, आयो आउँछ अहिले, आइलो अहिले कलर आइहाल्छ।
मुसुमा त यहाँमा के भएको तर्छ नि हौ।
यता फेरि हो टक्कै पहिला फ्राई गर्दैछ मेरो बुढियाले मसला ससला सट्टा हालेर।
मसला
टक्क अब टक्कै यसमा अब सुप चढेपछि झन् दामी हुन्छ डेकोरेसन। टक्क अब यसको फेरि अहिले हो टक्कै यसको कालो कलर आएपछि दामी डेकोरेसन हुन्छ है। ल अदुवा सदुवा रेडी छ है, फेरि हाल्नु पऱ्यो हो।
बहिनी कहाँ सुतेको हेर्नु न लडीभरि फेरि।
ए ओके मेरो साथीहरू मित्रहरू है, आजको मेरो दिनको अलिअलि अलिअलि काम थियो, टाटाटुटुक यताउता सक्यो त्यो सबै। कुखुरा सुखुराको अन्तिमदेखिको लिएर रासिन सासिन सबै मेरो भयो आजको दिनमा।
हो।
अन्त अलिअलि काम थियो, त्यो सब चिज मैले क्याप्चर गर्नु पाइनँ होइन, तर बाँकी कुरो अलिअलि रह्यो रोलपल सबै कुरो क्याप्चर गरेँ मैले। ल ठिक छ, ओके। आजको मेरो भ्लग होइन यहाँसम्म पुगेर इन्ड गर्छु। र आजको यो मेरो भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो मिठो लाग्यो भने प्यारो मिठो कमेन्ट गरिदिनुहोस्। र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र यस्तो अर्को नयाँ राम्रो मिठो भ्लग लिएर फेरि भेटघाट गरौँ न। तबसम्मको लागि मलाई बिदा दिनुहोस् आजको लागि है। See See you, tata and good bye.
Goodbye, tata.
बाँकी अब यसलाई त पाक्नु टाइम लागिहाल्छ हो। के गरौँ भन्दाखेरि अब खाइपी गरेर सुत्नु पर्ला जस्तो छ।